घन्टा मात्रै आएछ त। कसले तिमीले 2 घन्टा भनेन? 1.5 घन्टा भनेको।
ल गाइज, अब भने चाहिँ हामी आइपुगिसकेको छौँ हाम्रो ठाउँमा। माथि भान्जा हुनुहुन्छ, अलिकति त घामले ऊ देखाउने रहेछ, नदेखिने रहेछ। यहाँ हामी यो धेरै तल ठुलो छाँगा, यस्तो बाटो निक्लिनुपर्छ। भरे पनि सायद हामीले यस्तो यस्तो बाटोहरू हिँड्नुपर्छ। धेरै ठुलो बाटो, यो ठुलो बाटो भने चाहिँ ठुलो भिर चाहिँ हामीले छिचोल्दै उकालो बढ्नेछौँ। अन्तिमसम्म हेरिदिनुहोस् होइन, अब कतिसम्म हामीले माछा उठाउन सक्छौँ अनि त्यस पछाडि हामी उकालो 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 हामी घरसम्म निक्लिन्छौँ। अहिलेको लागि चाहिँ
ल हाम्रो विकल र हामी चाहिँ प्राउन माछा उघाउँदै है। तर प्राउन माछा चाहिँ आज चाहिँ खतम,
अलि उता जाउँ न।
झुल मात्रै आएछ। औ पऱ्यो।
होइन यार, त्यो पनि हो। उता हान त।
हान विकलको रहर पुरा गर्नुपर्छ आज।
आऊ आऊ विकल आऊ, बिस्तारो बिस्तारो बिस्तारो। आजको डेट त कति भयो? हामी चाहिँ यस्तो जङ्गलमा हिँडिरहेछौँ यहाँ साथीलाई लिएर। 21 गते हो, 2080 साल मङ्सिर 21 गतेको दिन चाहिँ हाम्रो साथीलाई यहाँ लिएर भिर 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 पहरा, एकदमै पहिलोचोटि देखेको भिर। तारे भिर के हो र? ए हाम्रोमा यस्तो छ है, तारे भिर केही पनि होइन हाम्रो त।
बाटो छ, बाटो आफै बनाउँदै हिँड्नु पर्यो।
बाटो त कहाँ हो थाहा छैन, जाने चाहिँ घर गन्तव्य चाहिँ थाहा छ, घर पुग्नु पर्ने छ।
तिमी चाहिँ जोगिएर हिँड न, म त टेन्सन म खुट्टा जोगाएर
त्यस्तो खुट्टा छ।
होइन, खुट्टा जोगाएर
एमा हो, ओ यो त बाघको दुलोतिर आइएछ नि त, बाघको दुलोतिर आइएछ।
मृग बस्छ कि के जान्छ, पुरै फुट्या खुट्टै खुट्टामा
अँ रहेछ, सिकारीहरूले चाहिँ ठ्याक्कै थाहा पाउँथे यहाँ।
मृग बस्छ भने बाटो गोरेटो हुन्छ क्या।
यस्तो ठाउँमा आयो हेर्नु, यहाँ भिरै भिर छ होइन, यस्तो बाटो। अब हामी कहाँ निक्लिन्छौँ थाहा छैन।
अलि हो कि के हो जस्तो लाग्यो।
पाइलाहरू हुन्छ,
के अरे विकल?
मृगहरू छ जस्तो छ।
बसेको त होइन रहेछ।
यसो हिँड्ने रहेछ क्यारे।
जिन्दगीको गोरेटोमा
खोलामा 10-11 वर्षपछि फेरि यस्तो बाटो हिँड्ने,
यस्तो बाटो त्यो पनि अब साथीलाई लास्टै बिजोक तरिकाले ल्याइयो।
खुट्टा खुसी भने सरङ गरेर खोलामा
खुट्टा खुसीको कुरा नगर न, कहाँ झरिन्छ झरिन्छ भन्ने कुरै थाहा छैन।
पछि हिँड्ने मान्छे यस्तो बाटो।
एउटा हातमा बोतल छ, अर्को हातमा
तर धन्ना खोला त उझेलामै त हिँड्ने।
अँधेरोमा हिँड्यो त हामी यस्तो बाटो त।
यहाँ लाइट मजाको
के मजाको लाइटै थिएन यो मासालाई चप्पल चिप्लेरै भएन के। ल यस्तो बाटो आम्बो
यो चिप्ले चिप्ले हुन्छ विकल्प जोगिएर।
होइन, यो त बाटै छैन क्या हो,
उता उता हिँड न, भेटिन्छ।
म छक्क परिसकेँ। निक्लिनु पाते हुन्थ्यो होला, तेर्सो मात्र गइरहेछ त नि।
ला खोइ त खुकुरी त
हँ
दाँत मात्रै छ त,
ला ए छोडे जस्तो छ तिम्रो त्यो।
खोइ म खोज्नु जाउँला।
छोडेको होइन।
र त यहाँ भिड हेर त, आम्बो कहाँ हो कहाँ नि, हामी यहाँ तल छौँ।
उता बाटो देखाउनु न, उता
बाटो यस्तो छ यहाँ, म अगाडि लागेँ होइन। अब चाहिँ पाका फुले
फेरि मगाउँतिर हेर्दा अनि तपाईँ चप्पल चिप्लेर
के हो, सुठुनीको लहरा जस्तो छ त, सुठुनीको लहराले अल्झाइदिएर।
जन्तर लग्यो यहाँ छ।
तिमीहरू भरे यो भिडियो हेर न, भरे ट्वाँ पर्छौ, यो के हो यस्तो हो भनेर।
यो बाटो त झन् उतै उतै त्यसै त्यसै जान्छ त।
मलाई शङ्का त्यही लागिसक्यो।
उखाली थुन्छ।
अब यहाँदेखि निक्लिनु सक्यो भने सक्यो होइन, यहाँदेखि निक्लिनु सकेन भने चाहिँ हामी फेरि फर्क्यो होला।
फरक छ।
यहाँबाट निक्लिनु सकेन भने फर्क्यो।
अन्तिमै हो क्यारे।
अब चाहिँ ट्राई गरौँ यार यहाँदेखि।
हो त कुनादेखि गरौँ न।
यहाँबाट त अर्को उपाय छैन नि।
उपाय नै भएन, कहाँ आयो यार यस्तो जिन्दगी, यत्रो वर्षमा यस्तो निक्लिनु।